देख्न सक्नुहुन्छ गाइज हैन, समुन्द्र चाहिँ कति राम्रो देखिएको छ कि यहाँदेखि हैन। वाउ, एकदम दामी देखिएको छ हैन। यतातिर चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै आइरहेका छन्, टुरिस्टहरू देख्न सक्नुहुन्छ हैन, एकदम धेरै मान्छेहरू चाहिँ आइरहेका। वागातोर भन्ने ठाउँको हैन, गोवाको चाहिँ वागातोर भन्ने ठाउँको चाहिँ हैन फेमस होटल हैन डब्लु भन्ने होटलमा आइसकेको छु। अनि देख्न सक्नुहुन्छ ऊ त्यहाँ माथि चाहिँ हैन डब्लु लेखेको छ कि डब्लु गोवा लेखेको छ। Hi guys, welcome back to my new vlog video. Guys, आज चाहिँ म हैन यो गोवा भन्ने ठाउँको चाहिँ हैन एकदमै टपमा आएको छु कि हैन, सबभन्दा टपमा आएको छु हैन। समुन्द्र हेर्नको लागि हैन एकदम राम्रो ठाउँ छ कि, एकदम राम्रो ठाउँ छ हैन। अनि माथि टपबाट चाहिँ हैन समुन्द्र पुरै देखिन्छ क्या, मतलब तलबाट हैन त्यो तलको छालबाट छेउदेखि हैन समुन्द्रको छेउदेखि चाहिँ हेर्दाखेरि चाहिँ हैन खासै त्यति देखिँदैन, तर माथि टपबाट हेर्ने हो भने त हैन यति दामी देखिने कि, यति दामी देखिने कि हैन पुरै छोड्नुहोस् कि हैन। मेरो पछाडिको भ्यू हेर्नुहोस् त कति दामी छ। आहा, अहिले चाहिँ हल्का पानी परेको थियो, हेर्नुहोस् त मेरो पछाडि पनि पानी छ हैन, आकाशबाट चाहिँ पानी परेको थियो, अहिले चाहिँ बितिएको छ। अनि कति राम्रो भ्यू छ कि एकदम। म अहिले चाहिँ टपमा छु कि एकदम धेरै टपमा छु हैन, एकदम राम्रो छ अहिलेको, एकदम राम्रो भ्यू आइरहेको छ। म तपाईँहरूलाई देखाउँछु समुन्द्रको भ्यू है त। देख्न सक्नुहुन्छ गाइज हैन, समुन्द्र चाहिँ कति राम्रो देखिएको छ कि यहाँदेखि हैन। वाउ, एकदम दामी देखिएको छ हैन। यतातिर चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै आइरहेका छन्, टुरिस्टहरू देख्न सक्नुहुन्छ हैन, एकदम धेरै मान्छेहरू चाहिँ आइरहेछन्। अनि यहाँ चाहिँ फोटो खिच्नको लागि अनि भिडियो बनाउनको लागि मान्छेहरू चाहिँ एकदम धेरै आउने गर्छन् कि। साथीहरू कस्तो राम्रो देखिँदो रहेछ है समुन्द्रको भ्यू हैन। माथि टपबाट हेर्नुको चाहिँ मजै बेग्लै हुन्छ कि हैन। म चाहिँ एक्लै आएको छु हैन, कोही पनि छैन कि मेरो साथीहरू हैन। अनि सबैको चाहिँ साथीहरू छ हैन। मान्छेहरू चाहिँ एकदम धेरै धेरै चाहिँ अहिले चाहिँ जनसङ्ख्या चाहिँ एकदम धेरै बढ्न लागिसक्यो कि मान्छेहरूको हैन। यतातिर हेर्नुहोस् त पुरै के यो डाँडा छ कि एकदम ठुलो डाँडा छ हैन। अनि यो डाँडामा चाहिँ मान्छेहरू चाहिँ हैन पुरा इन्जोय गर्न आउँछन् हैन। अनि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हैन, अनि हस्बेन्ड वाइफहरू हैन, अनि आफ्नो चिल्ड्रेनहरूसँग पनि आफ्नो बच्चाहरूसँग पनि आउने गर्छन् हैन। एकदम धेरै चाहिँ आउँछन्। म तपाईँहरूलाई देखाउँछु टुरिस्टहरू कति छन् कि। अघि त धेरै थिएनन् टुरिस्टहरू हैन, अहिले चाहिँ एकदम धेरै बढ्दै बढ्दै गएका छन् कि टुरिस्टहरू है। देख्न सक्नुहुन्छ साथीहरू हैन, टुरिस्टहरू चाहिँ एकदमै धेरै आएका छन् कि। मानिसहरू हेर्नुहोस् त कति धेरै मान्छेहरू आएछन् कि हो हैन। कोही फोटो खिचिरहेछन्, कोही चाहिँ यसरी घुमिराखेका छन् हैन। अनि मस्त इन्जोय गर्नको लागि चाहिँ मान्छेहरू चाहिँ आइरहेका छन्, एकदम धेरै टुरिस्टहरू आइरहेछन्, देख्न सक्नुहुन्छ हैन। देख्न सक्नुहुन्छ साथीहरू एकदम राम्रो भ्यू आइरहेको छ। समुन्द्र चाहिँ ऊ पर छ कि एकदम राम्रो देखिरहेको छ कि हैन। यो टपबाट हेर्नुको चाहिँ मजै बेग्लै हुँदो रहेछ क्या। यो तलको चाहिँ एकदमै ठुलो हैन 5 स्टार होटल हो डब्लु भन्ने। यो गोवामा चाहिँ एकदम धेरै फेमस छ यो होटल। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। वा, यो टपमा आउने ठाउँ चाहिँ यही हो हैन। यहाँबाट चाहिँ मान्छेहरू चाहिँ आउँछन्, अनि त्यस पछाडि यतातिरबाट चाहिँ प्रवेश गरेर चाहिँ हैन यतातिर घुम्छन् मान्छेहरू। अनि एकदम राम्रो छ हैन। समुन्द्र पनि देखिन्छ क्या, ऊ पर देख्न सक्नुहुन्छ हैन। समुन्द्र चाहिँ त्यहाँ पनि आएको छ। अनि समुन्द्र चाहिँ अर्को चाहिँ कहाँ छ भनेपछि समुन्द्र ऊ यहाँ छ है। अनि दुई ठाउँ छ क्या लगभग हैन। सुनामी आउने भने त हैन त्यो पानी हैन सिधै यहाँबाट पसेर हैन सिधै त्यहाँ जान सक्छ क्या, त्यहाँ जान सक्छ। अनि यहाँको हैन अनि होटलहरू चाहिँ डुबानमा पर्न सक्छ भन्ने चाहिँ मेरो धारणा हो। तर त्यस्तो नहोस् हैन, त्यस्तो हुनु हुँदैन। तर चाहिँ यहाँ हल्का गहिरो रहेछ कि, त्यही भएर त्यस्तो सम्भावना छ कि मैले भनेर भनेको हो। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ हैन, दामी के घुम्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ क्या यो हैन। साथीहरू म चाहिँ अघि न माथि टपमा गएको थिएँ हैन, अनि त्यहाँदेखि चाहिँ समुन्द्र पनि एकदम राम्रो देखिन्छ क्या, त्यहाँ गएको थिएँ हैन, एकदम राम्रो लाग्यो मलाई चाहिँ हैन। अनि यहाँ चाहिँ टुरिस्टहरू पनि एकदम धेरै आउँछन्, अनि राम्रो हुन्छ भनौँ न, एकदम राम्रो हुन्छ, एकदम समुन्द्र हेर्नको लागि चाहिँ एकदम बेस्ट हुन्छ यहाँ चाहिँ। अनि यहाँ छेउछाउतिर चाहिँ हैन पुरै सानातिना चाहिँ हैन पसलहरू चाहिँ खोलेका छन्, एकदम बेस्ट छ भनौँ न, राम्रो छ भनौँ। देख्न सक्नुहुन्छ हैन यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ कस्तो छ भने चाहिँ हैन सानोतिनो सानोतिनो ऊ टुरिस्ट एरियामा पनि कस्तो राम्रो के बाटोघाटो पनि दामी बनाइदिएको हुन्छ क्या हैन। हाम्रो नेपालतिर चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ अनि ठुला ठुला टुरिस्टका हैन एकदम राम्रो राम्रो ठाउँहरूमा पनि हैन यस्तो बाटोघाटो चाहिँ बनाइदिएको हुन्न क्या, हल्का त्यहाँ चाहिँ अव्यवस्थित नै हुन्छ। तर यहाँ चाहिँ एकदम राम्रो व्यवस्थित रहेछ हैन। यो गोवा भन्ने ठाउँ है साथीहरू। अनि म चाहिँ हैन हिजो चाहिँ मैले के बनाएको थिएँ भने भिडियो हैन, अनि समुद्रमा गएको भिडियो बनाएको थिएँ अस्ति न हैन। हिजो चाहिँ मैले चाहिँ होटलमा काम गरेको चाहिँ मैले भिडियो बनाएको थिएँ हैन। आज चाहिँ मैले यो टुरिस्टको हैन एकदम मतलब समुद्रलाई हेर्नको लागि चाहिँ एकदम राम्रो ठाउँमा चाहिँ हैन आएको थिएँ म। वागातोर भन्ने ठाउँको हैन, गोवाको चाहिँ वागातोर भन्ने ठाउँको चाहिँ हैन फेमस होटल हैन डब्लु भन्ने होटलमा आइसकेको छु। अनि देख्न सक्नुहुन्छ ऊ त्यहाँ माथि चाहिँ हैन डब्लु लेखेको छ कि डब्लु गोवा लेखेको छ हैन। त्यहाँ चाहिँ म आइसकेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ काममा हैन। म चाहिँ हल्का बिहानै उठेर म चाहिँ हैन अनि भिडियो पनि बनाउने हुन्छ, अनि त्यस पछाडि चाहिँ अनि घुमघाम पनि भइहाल्छ भनेर चाहिँ म बिहानै उठेर हैन अनि सबैजना सुतिरहेका हुन्छन्, म मात्रै उठेको हुन्छु। अनि बिहानै चाहिँ होइन, अनि म बिहानै उठेर चाहिँ म के गर्छु भनेपछि अनि आइहाल्छु भिडियो बनाउनको लागि भए पनि। अनि मेरो साथीहरूलाई चाहिँ म होइन इन्डियाको बारेमा सबै जानकारी दिन्छु क्या। अनि तपाईँहरूलाई लाग्न सक्छ कि होइन जब इन्डियाको बारेमा के जानकारी दिनु क्या, अनि विदेशतिरको जानकारी पो राम्रो हुन्छ अनि भन्नुभएको होला होइन। त्यस्तो होइन, यहाँ चाहिँ होइन विदेशतिरबाट पनि मान्छेहरू यहाँ आउँछन् यो गोवा भन्ने ठाउँमा होइन। देख्न सक्नुहुन्छ यहाँ होइन यस्तो पालिसहरू लगाएर चाहिँ बनाएको छ, यस्तो राम्रो बनाएको छ होइन, राम्रो छ क्या। यहाँ होटल चाहिँ एकदम ठुलो होटल हो कि, त्यहाँ डब्लु होटल भन्ने चाहिँ 5 स्टार होटल हो अरे। म चाहिँ गएको छैन होइन, हामीलाई त अलाउड पनि होइन होइन। अनि के गर्नु खै त्यस्तै छ। अनि त्यही हो साथीहरू, के गर्नु खै, मेरो बाल पनि एकदम धेरै लामो आइरहेको छ कि, मैले बाल पनि काट्नुपर्ने छ। मान्छेहरूले चाहिँ होइन को हो यो यस्तो बौला जस्तो छ यो मान्छे भन्दान् कि होइन। तर के गर्नु खै, त्यस्तो भन्ने दिन पनि आए अथवा अब त्यस्तो भनेको त छैनन् होइन, तर पनि त्यस्तो भन्छन् कि भन्ने चाहिँ मलाई लाग्छ क्या। त्यही भएर चाहिँ हल्का चाहिँ होइन कन्फिडेन्ट लेभल चाहिँ कम हुन्छ क्या। साथीहरू म चाहिँ आइसकेको छु अहिले कहाँ होटलमा आइसकेको छु काम गर्नको लागि। देख्न सक्नुहुन्छ अहिले चाहिँ 1 घन्टा मात्रै बाँकी छ कि, टाइम हेरेको होइन 1 घन्टा मात्रै बाँकी रहेछ। अनि जे होस् मैले चाहिँ होइन आज चाहिँ त्यो माथिको टपमा गएर चाहिँ मैले तल समुद्रको भ्यूहरू हेरेँ, एकदम मलाई चाहिँ मजा आयो क्या होइन। अनि जो समुद्रको किनाराबाट हेर्नुभन्दा पनि अनि समुद्रको माथि टपबाट, त्यो माथिको त्यो टपबाट चाहिँ तल समुद्र हेर्नुको मजा चाहिँ होइन एकदम छुट्टै हुँदो रहेछ। अनि त्यही हो साथी होइन, जाँदाखेरि चाहिँ मलाई एकदमै सङ्घर्ष भयो, 1 घन्टा चाहिँ मेरो होइन टाइम त्यत्तिकै लस भयो क्या। म पूर्व जानुपर्ने मान्छे चाहिँ म पश्चिममा गएँ जस्तै भयो। अनि 1 घन्टा चाहिँ मलाई होइन एकदमै भटक्न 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 होइन के भन्छ त्यसलाई होइन, त्यो ठाउँ खोज्दा खोज्दा मलाई टाइम लाग्यो होइन। अनि जसरी भए पनि म चाहिँ त्यो ठाउँ भेटाएँ अनि पुगिहालेँ भनौँ न होइन, एकदम रमाइलो लाग्यो। अब चाहिँ मैले चाहिँ नेक्स्ट टाइम जान पर्ने भयो भने चाहिँ होइन, जानुपर्ने भयो भने चाहिँ म सजिलै जान सक्छु कि। लगभग त्यो चाहिँ बाटो चाहिँ होइन 5-10 मिनटको बाटो रहेछ क्या साथीहरू। म चाहिँ 1 घन्टा चाहिँ मेरो टाइम लस भयो त्यहाँ पुग्नको लागि होइन। मैले भनेँ नि तपाईँहरूलाई होइन, म पूर्व जानुपर्ने मान्छे म पश्चिमतिर लागेँ क्या, त्यही भएर चाहिँ मेरो चाहिँ के भयो त्यो भनेपछि टाइम लस भयो। ठिकै छ, म नेक्स्ट टाइम चाहिँ त्यहाँ फेरि पनि जानेछु। त्यहाँको भ्यू तपाईँलाई एकदमैसँग होइन एकदम राम्रोसँग चाहिँ म तपाईँलाई देखाउनेछु त्यहाँको भ्यू होइन। अनि नेक्स्ट टाइम अहिले चाहिँ यस्तै भयो साथीहरू। त्यही हो साथीहरू, अनि आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ होइन, अनि मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सपोर्ट गराउन भन्न चाहन्छु होइन। सब्सक्राइब गर्न चाहिँ होइन लोभ नमान्नु होला, तपाईँको पैसा जाँदैन होइन। अनि सब्सक्राइब मात्रै ठोक्ने हो बास त्यति हो होइन, लाइक मात्रै ठोक्ने हो बास त्यति हो होइन। त्यही हो साथीहरू होइन। अनि कस्तो लागिरहेको त आजभोलिको भ्लग तपाईँहरूलाई, अनि कमेन्ट गर्न नभुल्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा म उपस्थित हुनेछु है। म आकाश है, अनि उपस्थित हुनेछु। आजलाई चाहिँ हजुरबाट म बिदा माग्न चाहन्छु। Bye bye,